पार्टीका शीर्ष नेतालाई एउटै मञ्चमा देख्न पाउनु पनि कांग्रेस कार्यकर्ताका लागि दुर्लभ दृश्य बन्न थालिसकेको छ। महासमिति बैठकपछि शीर्ष नेतालाई कार्यकर्ताले बिहिबार पोखरामा सुरु भएको जिल्ला कोषाध्यक्षहरूको भेलामा एउटै मञ्चमा देख्न पाए। जिल्ला कोषाध्यक्ष भेलामा कार्यकर्ताको निराशा र असन्तुष्टि छताछुल्ल भइरहेका छन्। तिनै तहका निर्वाचनमा बेहोरेको हारले निराश बनेका कार्यकर्तालाई नेताहरूको गुटबन्दीले आक्रोशित पनि बनाएको देखियो। पार्टीभित्रको अन्तर्विरोध, विभाग तथा संगठनको गठन हुन नसक्नु र जिम्मेवारी नै नपाउनु, जनतासँग जोडिने गरी प्रतिपक्षको एजेन्डा नै नभएको नेता कार्यकर्तामा निराशा छ। कांग्रेस सभापति शेरबहादुर देउवा, रामचन्द्र पौडेल, महामन्त्री शशाङ्क कोइराला, प्रवक्ता विश्वप्रकाश शर्मा लगायत शीर्ष नेता एउटै मञ्चमा भएको मौकामा जिल्ला तह र केन्द्रमा समस्या समस्यासम्म नेताले दुखेसो र पार्टी नेतृत्वलाई खबरदारी गरेका छन्। कांग्रेसका नेता तथा कार्यकर्ताले शीर्ष नेताहरूलाई सुनाए, कठै कांग्रेस किन यस्तो भयो? जुन प्रश्न केही दिनअघि प्रधानमन्त्री तथा नेकपा अध्यक्ष केपी शर्मा ओलीले गरेको टिप्पणीसँग मिल्दोजुल्दो थियो। ओलीले कठैबरा कांग्रेस हेर्दा हेर्दै हिंसाको समर्थन गर्ने अवस्थामा पुग्यो भनेर कटाक्ष गरेका थिए। भेलामा सहभागीले कांग्रेस यति बेला कमजोर बनेको मात्रै नभएर नेता कार्यकर्ताले जिम्मेवारी नै नपाउँदा निराशा बढ्दै गएको प्रति पनि नेताहरूलाई अवगत गराएका छन्। के भयो कांग्रेस, किन यस्तो भयो? पार्टीको संरचना बनाउनु भएको छ, जनताका बीचमा कोही गएको छ? जनताको घर कांग्रेसले चिन्न छाडिसक्यो, तनहुँ कांग्रेसका कार्यवाहक अध्यक्ष जित प्रकाश ओलीले भने। कांग्रेस त जरा बिनाको आकाशे जेली जस्तै भयो। अबको युगमा यो तरिकाले राजनीति स्थापित गर्न सक्दैन। जनतामा आधारित पार्टी कांग्रेस किन हुन सकिरहेको छैन? कार्यक्रममा अधिकांश नेता कार्यकर्ताले पार्टीभित्रको अन्तर्विरोधले कांग्रेसमा ठूलो समस्या पैदा भएको बताउँदै सभापति लगायतका नेतालाई आक्रोशित पोखे। कांग्रेस चितवन जिल्ला अध्यक्ष जितनारायण श्रेष्ठले कम्युनिस्ट सरकारको राज चलिरहेका बेला कांग्रेस एउटै भाषा र एउटै आवाज हुन नसकेको गुनासो गरे। आज हामी फुर्सदिला भएका छौँ, किनकि हामीसँग जनतासँग जाने कार्यक्रम नै छैन, पार्टीले दिएको जिम्मेवारी चाहिँ छैन, श्रेष्ठले भने। केन्द्रीय तहका नेताहरू जिल्ला जिल्लामा आउनुहोस्, खाने बस्ने व्यवस्था हामी मिलाउँछौँ। कांग्रेस भातृ संगठनभित्रको भद्रगोल र कतिपय विभाग गठन नै हुन नसकेको तर्फ नेता कार्यकर्ताले शीर्षस्थ नेता कमजोरप्रति औँला ठडाएका छन्। म देउवाको, म रामचन्द्र पौडेलको, म सिटौलाको, म शशाङ्कको नेता जोड्ने काम नगर्ने भइरहेको छ, श्रेष्ठले भने। सबै नेताको गुट भए तर कांग्रेस जनताको सँगै भए। एकले अर्काको अस्तित्व नै नस्वीकार्नु कांग्रेसको सबैभन्दा ठूलो समस्या रहेको नवलपरासी जिल्ला अध्यक्ष विष्णु लामिछानेको भनाइ छ। एकले अर्काको अस्तित्व नै नस्वीकार्नु कांग्रेसको सबैभन्दा ठूलो समस्या हो, लामिछानेले भने। आजदेखि गुट, उपगुट र गणेश प्रवृत्तिको अन्त्य गर्न प्रण गरौँ। केन्द्रले कम्तीमा पनि जिल्लामा काम दिनुपर्ने कार्यकर्ताको आवाज छ। हरेक जिल्लामा केन्द्रीय प्रतिनिधि पठाउने व्यवस्था हुनुपर्ने कांग्रेस पर्वतका सभापति खिमप्रसाद भूषालको भनाइ छ। पाका नेता तथा कास्कीका पूर्व सभापति शुक्रराज शर्माले कांग्रेसले अहिले जनताको आवाज बोल्न नसकेको प्रति गुनासो गरे। कांग्रेसले अहिले जनताको आवाज बोल्नुपर्ने हो, नेताहरू साहस र आँटका साथ आउनु भएको भएन, शर्माले नेताहरूप्रति हेर्दै व्यङ्ग्य गरे। महासमिति बैठकमा शीर्ष नेताहरूले हात मिलाए, अब एक भयौँ भनेपछि होला भनेर पत्याएका नेता कार्यकर्ताको विश्वास लामो समय टिक्न नसकेको उनीहरूले बताए। महासमिति बैठकमा धेरै कुरा भयो, अब नेताहरू मिल्नुभयो, हात मिलाउनुभयो भनेर फस्यौँ, पूर्व केन्द्रीय सदस्य तथा गण्डकी प्रदेश सांसद कृष्णचन्द्र नेपाली पोखरेलले भने। अहिले फेरि उस्तै अवस्था कसरी आयो? कार्यसमितिलाई पूर्ण दिन नसकेको र जिम्मेवारमा दिँदा असमान गरिएको पनि नेता कार्यकर्ताले शीर्षस्थ नेताहरूलाई आक्रोश पोखेका छन्। हिजै सुशील कोइरालालाई पनि भनेका थियौँ, छिटो गर्नु भएन भने झन् जटिल हुन्छ, त्यस्तै भयो। पार्टीभित्र ब्यालेन्स गराउने काम सभापतिको हो, पोखरेलले भने। केन्द्रीय कार्य समितिलाई छिटोभन्दा छिटो पूर्णता गरिदिनुहोस्, विभागहरू गठन गरिदिनुहोस्। देश संहितामा भएको लामो समय बितिसके पनि सङ्गठनात्मक हिसाबले काङ्ग्रेसमा सङ्घीयता नआएको सहभागीले नजिकैबाट शीर्षस्थ नेताहरूको कानमा फुकाएका छन्। तत्काल प्रादेशिक समिति गठन गर्ने उनीहरूको माग छ। 4 वर्षपछिको चुनावलाई सम्झिएर कार्यक्रम ल्याउने नेता कार्यकर्ताको आग्रह छ। जिल्ला तह तथा केन्द्रीय नेताहरूको यो असन्तुष्टिलाई सभापति देउवाले भने खासै सम्बोधन नै गरेनन्। सधैँ झैँ देउवाले भने गुटबन्दी अन्त्य नभएसम्म पार्टी चल्दैन, चल्दैन, चल्दैन। महामन्त्री शशाङ्क कोइरालाले गुटबन्दीको अन्त्य गर्न आफू जे पनि गर्न तयार भएको भन्दै देउवा र पौडेलप्रति इङ्गित गरे। वरिष्ठ नेता पौडेलले महामन्त्रीलाई जवाफ दिए, केन्द्रीय कार्यालयमा बसेर व्यवस्थापन मिलाइदिनु, न्याय मिलाइदिनुहोस्, एक पार्टी एक हुनेछ।